Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोमा हामी वेब भन्ने च्याप्टरका बारेमा पढ्न गइरहेका छौँ। अब यो वेब भनेको के हो त? यहाँ हामी एउटा पिक्चर देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ पानीको सर्फेसमा, वाटरको सर्फेसमा थुप्रै रिङ्सहरू क्रिएट भएको छ। अब यो कसरी क्रिएट भयो त भन्दाखेरि हामीले यो पोजिसनबाट एउटा स्टोन अथवा कुनै एउटा अब्जेक्ट पानीमा खसाल्यौँ भने त्यसले के हुन्छ त? इनर्जी ट्रान्सफर गराउन खोज्छ। अनि त्यही इनर्जी ट्रान्सफर भनेकै अहिलेको केसमा वेब हो। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो यो जुन पानीको पार्टिकल्सहरू छ त्यो चाहिँ माथि र तल अप एन्ड डाउन मोसन चाहिँ पर्फर्म गर्छ आफ्नै ठाउँमा। अनि त्यो रिङको जुन साइज छ त्यो बढ्दै जान्छ। अनि यो पानीको जुन इन्डिङ आउँछ अथवा जुन कन्टेनरमा पानी राखेको छ त्यसको किनारा भनौँ, त्यहाँ पुगेर चाहिँ यो वेब इन्ड हुन्छ अथवा टर्मिनेट हुन्छ। यहाँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने यहाँ जुन यो पहिला यो सानो रिङ हुन्छ त्यही रिङ ठुलो बन्छ, त्यसपछि अझै ठुलो हुँदै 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 त्यो रिङ टाढा गएको जस्तो फिल हुन्छ। तर एक्चुअलमा चाहिँ रिङ टाढा गएको होइन, इनर्जी ट्रान्सफर हुँदै गएको हो। र हरेक पोइन्टमा इनर्जी ट्रान्सफर भएको बेला जुन पोइन्टमा त्यो इनर्जी ओसिलेट गरिरहेको हुन्छ अप एन्ड डाउन मोसन, त्यो ठाउँको वाटर मोलिक्युल चाहिँ माथि तल माथि तल बिहेभ गर्छ, to and fro motion experience हुन्छ। सो पानी चाहिँ लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट ट्रान्सफर हुने होइन, पानी आफ्नै ठाउँमा हुने हो, वाटर मोलिक्युल आफ्नै ठाउँमा हुने हो, तर त्यो इनर्जी ट्रान्सफर हुँदै ओसिलेसन चाहिँ ट्रान्सफर हुन्छ। यति कुरा बुझ्नु पर्यो। Waves and their types. Wave is a path through which energy travels. Wave भनेको एउटा पाथ हो जुन पाथबाट चाहिँ इनर्जी ट्राभल हुन्छ। Waves are classified into two types on the basis of the mediums required for the transmission of wave. So वेभलाई चाहिँ दुईटा टाइपमा क्लासिफाई गरिएको छ। के को आधारमा भन्दाखेरि वेभलाई ट्रान्समिसन हुनलाई, वेभलाई ट्रान्समिट हुनलाई जुन मिडियम चाहिन्छ त्यसको आधारमा। सो के के छ त? पहिलो छ एउटा मेकानिकल वेभ, अर्को छ इलेक्ट्रोम्याग्नेटिक वेभ। सुरुमा हामी मेकानिकल वेभका बारेमा पढौँ। Mechanical wave can be propagated only in a material medium. Mechanical वेभलाई चाहिँ हामी मेटेरियल मिडियममा मात्र प्रोप्यागेट गर्न सक्छौँ। यदि मेटेरियल मिडियम छैन भने प्रोप्यागेट गराउन सक्दैनौँ। The wave can transmit through any medium like solid, liquid or gas. So यो मेकानिकल वेभ जुन छ त्यो चाहिँ सोलिडबाट, लिक्विडबाट, ग्यासबाट तिनटै मिडियमबाट चाहिँ ट्राभल गर्न सक्छ। तर मिडियम चाहियो, मिडियम नभइकन हुँदैन र मेटेरियल मिडियम नै हुनु पर्यो, यो कुरा पनि कम्पलसरी छ। Due to the different natures of different materials, the speed of waves is different in different medium. So different different मेटेरियलको nature different different हुन्छ, त्यसले गर्दा वेभ ट्राभल गर्ने जुन स्पिड हुन्छ मिडियम पछि फरक पर्दै जान्छ। कुनै मिडियममा एकदम हाई स्पिडमा वेभ्सहरू ट्राभल गर्न सक्छ, कुनैमा स्लो ट्राभल गर्न सक्छ। In this type of wave भनेको मेकानिकल वेभ चाहिँ, in this type of wave speed and distance travel by the wave is very less relative to electromagnetic wave. हाम्रो मेकानिकल वेभ जुन ट्राभल गर्छ यसको स्पिड र यसको डिस्टेन्स चाहिँ एकदम रिलेटिभली कम हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ भन्दा। It is because as the energy passes through a medium vibrating the particles. किनकि मेकानिकल वेभ हामीले कुनै मिडियमबाट प्रोप्यागेट गराउन खोज्यौँ भने त्यो मिडियमले पनि केही न केही इनर्जी कन्ज्युम गर्छ अनि त्यसले गर्दा त्यहाँ लसेस हुन्छ। A part of energy is consumed by the medium and it causes the wave to travel with less speed to a certain distance. So मिडियमले energy consume गरेको कारणले चाहिँ सर्ट डिस्टेन्स र लेस स्पिडमा हाम्रो मेकानिकल वेभ चाहिँ ट्राभल गर्छ। The wave is also called elastic wave. यो वेभलाई, मेकानिकल वेभलाई चाहिँ इलास्टिक वेभ पनि भनिएको हो। Sound wave, water wave etc are its example. Mechanical वेभको example चाहिँ साउन्ड वेभ हो अनि वाटर वेभ हो। Mechanical waves may be longitudinal or transverse in nature. हाम्रो जुन यो मेकानिकल वेभ छ यो कि त लङ्गिट्युडनल हुन सक्छ कि त ट्राभर्स इन नेचर हुन सक्छ। अब हामी इलेक्ट्रोम्याग्नेटिक वेभका बारेमा पढौँ। On the other hand, electromagnetic wave does not require any material medium for its propagation. Electromagnetic वेभलाई चाहिँ कुनै पनि मिडियम चाहिँदैन प्रोप्यागेट गर्नलाई। It transmits in electrical and magnetic field. यो चाहिँ हाम्रो इलेक्ट्रिकल र म्याग्नेटिक फिल्डमा ट्राभल गर्छ। हामीलाई म्याग्नेटिक फिल्डको मिनिङ सम्झाइराख्नु पर्दैन। जस्तै हाम्रो एउटा म्याग्नेट हुन्छ भने यसमा के हुन्छ त, नर्थ पोलदेखि साउथ पोलसम्म यसरी म्याग्नेटिक लाइन्स अफ फोर्स बनिरहेको हुन्छ अथवा यहाँ हामी देख्न पाउँछौँ। र यो लाइन्स अफ फोर्सले के क्रिएट गर्छ त, म्याग्नेटिक फिल्ड क्रिएट गर्छ र हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ यो फिल्डबाट चाहिँ ट्राभल गर्छ अथवा ट्रान्समिट गर्छ। त्यसै गरी इलेक्ट्रिकल फिल्डमा पनि ट्रान्समिट गर्छ। Solar energy travels in the same way from the sun to the earth. Solar energy चाहिँ यसरी नै इलेक्ट्रोम्याग्नेटिक वेभकै नेचर अनुसार नै इलेक्ट्रोम्याग्नेटिक वेभ जस्तै नै सनदेखि अर्थसम्म त्यसको लाइट पुग्छ। As there is no involvement of the particles of a material medium in its propagation, the energy of the wave is saved, which can travel faster and to a long distance. अब इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्सफर गर्नलाई चाहिँ कुनै मिडियम चाहिँदैन। मिडियम चाहिएन भने स्पिड पनि फास्ट अनि इनर्जी पनि कन्जर्भड हुन्छ, भनेको इनर्जी पनि खासै खपत भएको हुँदैन वेभको। त्यसैले लङ डिस्टेन्ससम्म पनि ट्राभल गर्न पाइन्छ। You know that the distance between the sun and the earth is 1.5 into 10 to the power 8 kilometer, which is traveled by light only in 500 seconds. So sunlight जुन सनबाट निस्किन्छ त्यो चाहिँ अर्थसम्म आइपुग्न 500 सेकेन्ड्स लाग्दो रहेछ र हामीलाई अर्थ र सनको बिचको डिस्टेन्स पनि थाहा छ, 1.5 into 10 to the power 8 kilometer. The waves are of transverse nature. हाम्रो जुन वेभ्सहरू आउँछ सनलाइटबाट आउने वेभ्सहरू त्यो चाहिँ ट्राभर्स नेचरमा हुन्छ। The main property of electromagnetic waves are enlisted below. अब यो इलेक्ट्रोम्याग्नेटिक वेभको मेन प्रोपर्टिजहरू के के हो त तल इनलिस्ट गरिएको छ, अब त्यतातिर अगाडि बढौँ। All electromagnetic waves travel through a medium or in a vacuum at the speed of 3 into 10 to the power 8 meter per second, भनेको लाइटको स्पिडमा ट्राभल गर्दो रहेछ सबै इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू कुनै पनि मिडियममा अथवा भ्याक्युममा। They are unaffected by electric and magnetic fields. उनीहरूलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड्सहरूले एफेक्ट गर्न सक्दैन। They are transverse waves. उनीहरू ट्राभर्स वेभ हुन्। अब यो ट्राभर्स भनेको के हो भन्दाखेरि हाम्रो जुन वेभको ट्राभल गर्ने डिरेक्सन हुन्छ त्यो डिरेक्सनभन्दा पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ डिस्टर्बेन्सहरू ओसिलेट गरिरहेका हुन्छ। सो त्यस्तो वेभलाई चाहिँ ट्राभर्स वेभ भनिन्छ। They all under suitable conditions can be reflected, refracted and diffracted. So electromagnetic वेभ्सहरूलाई reflect, refract र डिफ्र्याक्ट तिनटै गर्न पाइन्छ। In electromagnetic waves, wave velocity v is the product of frequency f and wavelength lambda. So v equals to f lambda. यो फर्मुला हाम्रो इम्पोर्टेन्ट फर्मुला हो एउटा। सो अब हामी फेरिदेखि क्लासिफिकेसन नै पढ्छौँ। के को आधारमा भन्दाखेरि वेभको जुन पार्टिकल्सहरू हुन्छ त्यो पार्टिकल्सहरू मिडियममा कसरी ओसिलेट गर्छ, कसरी भाइब्रेट गर्छ, त्यसको आधारमा ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभ यी दुईटा टाइप्सहरू डिभाइड गरिएको छ, क्लासिफाई गरिएको छ। सो सुरुमा पढौँ हामी ट्रान्सभर्स वेभको बारेमा। सो यहाँ हामी पिक्चर देख्न सक्छौँ ट्रान्सभर्स वेभको। यसमा हामी के देख्न सक्छौँ त भन्दाखेरि हाम्रो जुन वेभ छ त्यो यसरी ओसिलेट गर्दै गइरहेछ, भनेको डाइरेक्सन अफ वेभ चाहिँ यतातिर हो, वेभको ट्राभल गर्ने डाइरेक्सन, तर हाम्रो मोलिक्युल्सहरू कतातिर ओसिलेट भइरहेछ त यससँग पर्पेन्डिकुलर, भनेको डाइरेक्सनसँग पर्पेन्डिकुलर भइरहेको छ, तलतिर माथितिर, तर डाइरेक्सनभन्दा पर्पेन्डिकुलर। सो यस्तो खालको वेभलाई चाहिँ ट्रान्सभर्स वेभ भनिन्छ। अनि यसको इक्जाम्पल के हो भन्दाखेरि यदि कुनै पनि पोखरीमा, स्टिल पोन्डमा यदि हामीले स्टोन ड्रप गऱ्यौँ भने त्यसले जुन वेभ जेनेरेट गर्छ त्यो ट्रान्सभर्स वेभ हो। त्यसै गरी रोपको एउटा इन्डलाई वालमा फिक्स गर्ने अनि यो रोपलाई चाहिँ अर्को इन्डबाट जर्क गऱ्यौँ भने यस्तो खालको वेभ आउँछ। यो पनि के हो त हाम्रो ट्रान्सभर्स वेभ हो। इलेक्ट्रोम्याग्नेटिक वेभहरू सबै के हो त हाम्रो ट्रान्सभर्स वेभ हो। The waves have more speed relative to longitudinal wave. Longitudinal wave भन्दा चाहिँ यो ट्रान्सभर्स वेभको स्पिड हाई हुन्छ। This wave can pass through solid and liquid only. Transverse wave चाहिँ हाम्रो सोलिड र लिक्विडबाट मात्र पास गर्छ। अब हामी पढौँ लङ्गिट्युडनल वेभको बारेमा। सो लङ्गिट्युडनल वेभमा के हुन्छ भने हाम्रो जुन वेभको ट्राभल गर्ने डाइरेक्सन हुन्छ त्यही डाइरेक्सनमा हाम्रो मोलिक्युलहरू पनि प्रोप्यागेट गर्छ, तर to and fro motion. To and fro भनेको अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। सो डाइरेक्सन अफ वेभसँग प्यारलल हुन्छ अथवा त्यस सँगसँगै हाम्रो मोलिक्युल्सहरू पनि भाइब्रेट गर्छ, तर टु एन्ड फ्रो मोसन, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि त्यसरी ट्राभल गर्छ। सो यस्तो खालको वेभलाई चाहिँ लङ्गिट्युडनल वेभ भनिन्छ। अब जसको इक्जाम्पल हो साउन्ड वेभ। साउन्ड वेभ के हो त एउटा लङ्गिट्युडनल वेभ हो। अनि यो longitudinal wave can pass through all the three states of matter, solid, liquid, gas, तिनटै स्टेट्स अफ म्याटरबाट चाहिँ लङ्गिट्युडनल वेभ ट्राभल गर्न सक्छ। The waves have less velocity, velocity चाहिँ कम हुन्छ। Longitudinal waves consist of compressions and rarefaction. अब साउन्ड ट्राभल गर्दाखेरि कम्प्रेसन र रेयरफ्याक्सन हुन्छ, यो कुरा हामीलाई थाहा नै छ र अगाडि आएर हामी पढ्छौँ, त्यो टपिक आउँछ, त्यहाँ हामी राम्रोसँग डिस्कस गरौँला। अब हामी comparison of transverse and longitudinal वेभका बारेमा पढ्नेछौँ अथवा डिफ्रेन्स बिट्विन पढ्नेछौँ। सो सुरुमा छ हाम्रो transverse wave. Vibration of particle of a medium are perpendicular to the direction of propagation of wave. वेभको जुन प्रोप्यागेट गर्ने डाइरेक्सन हुन्छ त्यससँग पर्पेन्डिकुलर डाइरेक्सनमा चाहिँ मोलिक्युल्सहरू, पार्टिकल्सहरू ओसिलेट गर्छ। सो यस्तो वेभलाई चाहिँ ट्रान्सभर्स वेभ भन्छौँ। लङ्गिट्युडनल वेभमा के हुन्छ त? Vibration of particles of a medium are along the direction of propagation of the wave. वेभको जुन प्रोप्यागेट गर्ने डाइरेक्सन छ त्यही डाइरेक्सनमा हाम्रो मोलिक्युल्सहरू, पार्टिकल्सहरू पनि ओसिलेट गर्छ, तर टु एन्ड फ्रो मोसनमा। These waves can be produced in solid and liquid, not in gases.
यो ट्रान्सभर्स वेभ चाहिँ सोलिड र लिक्विडमा मात्र प्रड्युस गर्न सकिन्छ, ग्यासमा सकिँदैन। तर लङ्गिट्युडनल वेभ चाहिँ सोलिड, लिक्विड, ग्यास तिनटैमा प्रड्युस गर्न सकिन्छ। A complete wave consists of a crest and trough. So transverse वेभमा चाहिँ क्रेस्ट र ट्रफ दुइटै हुन्छ। A complete wave consist of a compression and rarefaction. Longitudinal वेभमा चाहिँ कम्प्रेसन र रेयरफ्याक्सन मात्र हुन्छ। Speed of this wave is more. Transverse वेभको speed धेरै हुन्छ, लङ्गिट्युडनल वेभको स्पिड कम हुन्छ। It can travel in the electromagnetic field, that is, no material medium is required for its transmission. हाम्रो ट्रान्सभर्स वेभ चाहिँ बिना मेटेरियल मिडियमको पनि ट्राभल गर्न सक्छ। It cannot travel in the electromagnetic field but only in a material medium. Longitudinal wave चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्डमा ट्राभल गर्न सक्दैन, मेटेरियल मिडियममा चाहिँ ट्राभल गर्न सक्छ। सो यस भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी some terms related to waves, केही टर्म्सहरू छन् जुन कि वेभसँग रिलेटेड छन्, तिनीहरूका बारेमा डिस्कसन गर्नेछौँ। Thank you.